नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। बाहिर हेर्दा नबुझिने धार्मिक महत्त्व तथा रहस्य बोकेको, गरिमा बोकेको प्रतिकारात्मक एउटा चिन्हको रूपमा हामी टुपीलाई लिन सक्छौँ। हरेक पुरुषहरू, हिन्दूहरू प्राय टुपी पाल्नु भएको हुन्छ। आज हामी टुपी किन पाल्ने, टुपीको महत्त्व के छ भन्ने कुरा तपाईँको माझमा जानकारी दिन्छु। महिला दिदीबहिनीहरूको लामो कपाल किन बनाउने, लामो कपाल भएमा हुने फाइदाहरू के हुन् भन्ने कुरा पनि यसमा हामी राख्ने तयारीमा रहेका छौँ। तपाईँ अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने टुपीको धेरै महत्त्व, टुपी पाल्दा हुने फाइदाहरू तपाईँले चाहिँ आज जानकारी लिन सक्नुहुन्छ। नआत्तिकन हामीलाई अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। शरीरको सबैभन्दा टुप्पो अथवा शीर्ष स्थानमा राखिने हुनाले हामीले नेपाली भाषामा यसलाई टुपी भन्छौँ र संस्कृत भाषामा टुपीलाई शिखा भनिन्छ। जे कुछ हाम्रो शरीरको उच्च भाग शिरमा चाहिँ टुपी शिखा राख्ने चलन चलिआएको छ। वास्तवमा हाम्रो हिन्दू धर्मले के बताउँछ भन्दा व्रतबन्ध गरिसकेपछि टुपी राख्ने शास्त्रीय मान्यता रहेको छ। जब व्रतबन्ध जनै धारण गर्ने व्यक्तिहरू युवा अवस्थामा पुग्नुहुन्छ, उहाँहरूले चाहिँ व्रतबन्ध गरिसकेपछि टुपी राख्ने एउटा शास्त्रीय मान्यता छ, शिखा राख्ने शास्त्रीय मान्यता रहेको छ। यद्यपि जनै धारण नगर्ने व्यक्तिहरूले पनि टुपी राख्न सक्नुहुन्छ। यो टुपी राख्नुको महत्त्व र फाइदा बेग्लै रहेको छ। आज हामी यही टुपीको फाइदा र यसले मानिसमा कस्तो खालको सकारात्मक प्रभाव पार्छ भन्ने कुरा तपाईँको माझमा जोडिरहेका छौँ। एउटा उदाहरण दिन चाहन्छु। तपाईँ रेडियो एफएमहरू सुन्नुहुन्छ। अहिले त मोबाइलमा एफएम रेडियोहरू सुन्ने चलन छ। पहिला रेडियोमै तपाईँको चाहिँ हामी रेडियो एफएमहरू, रेडियो नेपालहरू सुन्ने चलन थियो। हामी एउटा रेडियोमा जब एरियल नतान्दासम्म हामीले कुनै पनि रेडियो कार्यक्रमहरू सुन्नलाई असम्भव रहन्थ्यो है। अब अर्को एउटा उदाहरण दिउँ। तत्कालीन अवस्थामा जस्तै तपाईँको घरमा रहेको टिभी डिस बिना चल्दैन, केबुल बिना तपाईँको टेलिभिजन चल्दैन। त्यस्तै यो मानिसको शरीर चलाउनको लागि हामीलाई टुपी चाहिन्छ। जब एउटा रेडियो चलाउनको लागि एरियल चाहिन्छ, सुन्नको लागि एरियल चाहिन्छ, त्यसै गरी टेलिभिजन सेट चलाउनको लागि डिस चाहिन्छ, केबुल चाहिन्छ। त्यस्तै मानिसलाई सञ्चालन गर्नको लागि पनि टुपी चाहिन्छ। टुपीको धेरै महत्त्व छ। यसले धेरै महत्त्व र अर्थ राख्दछ। किन भन्दा टुपी हामीले कहाँ राख्छौँ? जहाँ हाम्रो संवेदनशील एकदमै चोटपटक लाग्यो भने मान्छेको ज्यान पनि जान सक्छ। टाउको शिर भनेको के हो? महत्त्वपूर्ण चिज हो। त्यसकारण शिर भन्न बित्तिकै हाम्रो शरीरको महत्त्वपूर्ण ठाउँ हो। त्यसकारण त्यही ठाउँमा हामी शिखा टुपी पालिरहेका हुन्छौँ। यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दा हामीले चाहिँ आफ्नो शीर्ष स्थानमा टुपी राख्ने चलन चलिआएको हो। अब म तपाईँको माझमा जानकारी दिन्छु। अब यो टुपी कस्तो आकारको राख्ने हामीले भन्ने कुराहरू बुझौँ। टुपी हाम्रो शास्त्रले भनिएको छ गाईको खुर बराबर राख्नु भनिएको छ। यसलाई गौखुर भनेर पनि भनिएको छ शास्त्रमा। आकारमा गौखुर बराबर तपाईँले चाहिँ टुपी राख्न सक्नुहुन्छ। यसरी टुपी राख्नुभयो भने त्यो टुपीले तपाईँको समग्र शरीरलाई कन्ट्रोल गर्छ। शारीरिक, मानसिक, बौद्धिक रूपले चाहिँ तपाईँको शरीरमा ऊर्जा दिन्छ, हामीलाई ताकत दिन्छ। एउटा उदाहरण पनि छ, कुनै पनि ज्ञान आर्जन गर्नु पर्यो, सिक्नु पर्यो, अब पढ्नु पर्यो भने परीक्षा आयो म टुपी कसेर पढ्छु भन्ने त हाम्रो चाहिँ उखान नै छ। त्यसकारण टुपी कसेर पढ्छु भन्नुको अर्थ के त? टुपी कसेर पढ्दाखेरि के धेरै ज्ञान आउने हो त? हो त नि। त्यही भएर टुपी कसेर पढ्नु भन्नुको अर्थ नै के हो भने हाम्रो टुपीले ज्ञानात्मक कुराहरू, बौद्धिकता कुराहरू, स्मरण क्षमताहरू यसलाई बढाउँछ। त्यसकारण टुपी कसेर पढ्ने भनिन्छ। त्यसकारण टुपी कस्ने भनेको तपाईँले टुपी जहिले पनि गाँठो पार्नुपर्छ, टुपीलाई खुल्ला छोड्नु हुँदैन, टुपीलाई गाँठो पारेर राख्नु होला है त। यसो गर्नुभयो भने यो चाहिँ हाम्रो धर्मशास्त्र अनुसार चाहिँ मानिन्छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो शरीरलाई कन्ट्रोल गर्ने, हाम्रो शरीरमा चाहिँ विशेष गरेर यसले चाहिँ सन्तुलन ल्याउने, त्यसै गरी हाम्रो बौद्धिकता, ज्ञानात्मक कुराहरूलाई वृद्धि गराउने, हामीमा चेतना, हामीलाई सहनशीलता बनाउने, हामीमा धैर्यता बनाउने काम टुपीले गर्छ। यद्यपि तपाईँ टुपी पालेको व्यक्ति र टुपी नपालेको व्यक्तिमा धैर्यता कतिको हुन्छ भन्ने कुरा तपाईँ परीक्षण गर्न सक्नुहुन्छ। हाम्रो नेपाली दिदीबहिनीहरू, नारीहरू किन धैर्य हुनुहुन्छ, किन साहसी हुनुहुन्छ, किन पराक्रमी हुनुहुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। हाम्रो नेपाली दिदीबहिनीहरू साहसी हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, यो एउटा कारण छ। हाम्रो नेपाली दिदीबहिनीहरू, हिन्दू धर्म मान्ने दिदीबहिनीहरूको लामो कपाल हुन्छ। लामो कपाल पालेकै कारण हाम्रो नेपाली नारीहरू साहसी हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ।
है, जस्तो पीडा दुःखलाई पनि सहन सक्नुहुन्छ। त्यसकारण महिलामा, नारीमा यति शक्ति हुन्छ जस्तो सुकै दुःख सङ्घर्ष पनि सहन सक्ने क्षमता रहन्छ। यो केले बनाएको भन्दा यो कपाल लामो हुने कारणले गर्दाखेरि पनि हो। अहिलेको समयमा युवा युवतीहरू कपाल लामो बनाउन रुचाउनुहुन्न, कपाल काट्ने चलन छ है। यो कारणले गर्दा अहिलेका युवा युवतीहरू पहिलेको तुलनामा रिसाउने, झम्किने, त्यति साहसी हुनुहुन्न। साहसी भए पनि तपाईँको के हो भन्नुहुन्छ भने छिटो रिसाइहाल्ने, बौद्धिकता छैन। बौद्धिकता भए पनि के छ, सहनशीलता छैन, धैर्यता छैन, अलिकति आचरणमा चाहिँ नकारात्मक किसिमको प्रभाव पारिरहेको छ। यो कपाल लामो हुनेले मान्छेको आचरण, संस्कार, सिस्टममा चाहिँ मान्छेलाई बसाल्नको लागि, धैर्यता दिनको लागि, बौद्धिकता दिनको लागि, अनुशासनमा रहनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण हाम्रो नेपाली दिदीबहिनीहरू धेरै काम गर्नुहुन्छ, घरकोदेखि लिएर अफिससम्म काम गर्नुहुन्छ, घरको सारा जिम्मेवारी वहन गर्नुहुन्छ। त्यति त लोग्ने मान्छेको पनि जिम्मेवारी वहन हुँदैन। यो सहनशीलता नै विशेष कपालको पनि भूमिका मानिसको शरीरमा महत्त्वपूर्ण मानिएको छ। अब रह्यो पुरुषले टुपी त पाल्नुहुन्छ, कतिपय पुरुषहरूले टुपी पाल्नुहुन्छ, कता अगाडि कानको नजिकै पाल्नुहुन्छ है। यो नाटकीय ढङ्गले देखावटी तरिकाले यस्ता बनाएका टुपीहरू हुँदैन। टुपी भनेको हाम्रो शिरको मध्य भागमा रहनुपर्छ है, हाम्रो शिरको बीच भागमा टुपी रहनुपर्छ, अनि मात्र टुपीको अर्थ र महत्त्व रहन्छ, अनि मात्र हामीले चाहिँ धार्मिक संस्कार अनुसार टुपी पालेको पक्कै पनि भन्ने बुझिन्छ। यहाँहरूले टुपी त पाल्नुहुन्छ, कानको नजिकै टुपी पाल्नु भएको हुन्छ, अगाडिपट्टि तपाईँको टुपी पाल्नु भएको हुन्छ, यस्तो होइन। यो तपाईँको यो त के हो भने तपाईँ चाहिँ उही तपाईँको कानमा ठुल्ठुला मन्द्रा लगाएको जस्तै कुराहरू भयो। यो होइन। हाम्रो धर्म संस्कारले भन्दैछ हाम्रो शिरको मध्यभागमा हामीले टुपी पाल्नुपर्छ, गौखुर बराबर हामीले टुपी पाल्नुपर्छ, हामीले पालेको टुपी गाँठो पारेर राख्नुपर्छ भनेर हाम्रो शास्त्रले भनेको छ। यो महत्त्वपूर्ण कुरा हो। उहिलेका ऋषि महर्षिहरू, ब्राह्मणहरू किन बौद्धिकता हुन्थे, किन तपाईँको धर्म ग्रन्थहरू लेख्थे, ऋषिहरूमा किन त्यति शक्ति थियो त? उहिलेका ऋषिहरू, उहिलेका तपाईँको ब्राह्मणहरू टुपी पाल्नुहुन्थ्यो, कपाल पाल्नुहुन्थ्यो, महत्त्वपूर्ण भूमिका खेल्छ टुपीले। त्यसकारण उहिले जटाधारी महादेवको कुरा पनि हामीले सुनिरहेका छौँ, भगवान पनि जटाधारी सहित रहनुहुन्थ्यो। त्यसकारण यसले बौद्धिकता, सहनशीलता, साहसी, पराक्रमी, ज्ञानात्मक रूपले चाहिँ महत्त्वपूर्ण टुपीले भूमिका खेल्ने भएको हुनाले टुपीको धेरै अर्थ र महत्त्व रहेको हुन्छ। टुपीले दिमागलाई एकदमै ताजा बनाउँछ। जब तपाईँ टुपी पाल्नु भएको हुन्छ तपाईँको दिमाग ताजा हुन्छ है त। अब यस्तो महत्त्वपूर्ण टुपीलाई हामीले पाल्ने कि नपाल्ने त? पाल्ने। हामीले पाल्दै गर्दा हामीलाई घाटा छैन, त्यसकारण तपाईँले टुपी पाल्ने, टुपी राख्ने है, शिखा राख्ने, यो महत्त्वपूर्ण कुरा। उसो त ब्राह्मणहरूले त अनिवार्य शिखा राखेको हुनुपर्छ। अहिले हेरिन्छ यो ब्राह्मण हो कि होइन, टुपीबाट पनि चिनिन्छ। यो एउटा संस्कार हो, यो एउटा चाहिँ पहिचान हो। त्यसकारण तपाईँले आफ्नो पहिचान गुमाउनु हुँदैन। आफ्नो तपाईँको स्मरण शक्ति बढाउन चाहनुहुन्छ, बौद्धिकता, धैर्यता, लगनशीलतालाई चाहिँ पहिचान दिन चाहनुहुन्छ भने अवश्य तपाईँले टुपी पाल्नुपर्ने हुन्छ है। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा राखिरहेको छु। शास्त्रले बताइरहेको छ अन्य व्यक्तिको तुलनामा लामो कपाल हुने, लामो टुपी हुने व्यक्तिहरूको चाहिँ भाग्यशाली व्यक्तिको रूपमा चाहिँ लिन सकिन्छ भनेर पनि शास्त्रले भनेको छ। कतिपय महिलाहरूको घुँडासम्म लामो कपालहरू हुन्छ, यस्ता महिलाहरू भाग्यशाली महिलाहरू है। सबैको कपाल लामो हुँदैन नि, महत्त्वपूर्ण कपाल लामो हुने यो चाहिँ राम्रो स्मरण शक्ति, बौद्धिकता, धैर्यता सबै कुराहरूलाई चाहिँ यसले कन्ट्रोल गर्ने भएको हुनाले यस्ता व्यक्तिहरूलाई धेरै राम्रो सकारात्मक किसिमको चाहिँ भावनातिर उन्मुख गरिरहेको अवस्था रहने भयो। अनि त्यसै गरी तपाईँलाई मैले जुन जानकारी दिइरहेको छु कि उहिलेका ऋषि महर्षिहरूले टुपीहरू चाहिँ जटाहरू चाहिँ पाल्ने भएको हुनाले पनि तपाईँको ऋषिहरूमा धेरै ज्ञानको चाहिँ खानीहरू आउने गर्थे, सहनशील हुन्थे, धेरै तपस्या गर्नको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्थे। त्यसकारण मान्छेलाई एउटा चाहिँ शान्त, सरल र तपाईँको दिमागलाई ताजा बनाउनको लागि टुपीको धेरै महत्त्व छ। तपाईँले दिनमा एकपटक टुपीलाई बिस्तारै 5 मिनट जति स्पर्श गर्नुहोस्, छुनुहोस् है, तपाईँको चाहिँ के हुन्छ, अस्थिर भएको मनलाई कन्ट्रोल गर्न सक्छ। त्यति शक्ति छ टुप्पीमा। महत्त्वपूर्ण हो यो कुरा है त। जस्तै मैले तपाईलाई अगाडि उदाहरण दिएँ, हामी जब मोबाइलमा इयरफोन राखेनौँ भने हामीले म्युजिकहरू गीतहरू सुन्न सक्दैनौँ, एफएम रेडियोहरू ट्युनिङ गर्न सक्दैनौँ। त्यस्तै हामीले घरमा राखेको टेलिभिजनहरूमा डिस राखेनौँ, केबल राखेनौँ भने हामी टेलिभिजनहरू हेर्न सक्दैनौँ। त्यस्तै हामी यदि आफ्नो दिमाग स्मरण शक्ति तेज बनाउन चाहन्छौँ भने हामीले आफ्नो एरियल त राख्नु पर्यो नि। अब हाम्रो एरियल भनेको के हो? शिखा हो, टुप्पी हो। महत्त्वपूर्ण कुरा आज म यहाँहरूको माझमा जानकारी दिएँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। र यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। यद्यपि विश्वको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई केही जिज्ञासा राख्न चाहनुहुन्छ, यहाँको मनमा केही कुराहरू खट्किएको छ, हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।